रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
देखाउनुहोस् र भन्नुहोस्, ख्रीष्टको दुःखमा केही कमी छ भनेर बाइबलले भन्छ भनी के तपाईलाई थाहा छ? हो, यसले भन्छ। कलस्सी 1:24 हेर्नुहोस्। प्रेरित पावल लेख्छन्, ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। सायद तपाईँले पनि त्यस पदप्रति उस्तै प्रतिक्रिया जनाउनु भएको छ जुन मैले विगतमा जनाएकी थिएँ। तपाईँले यसलाई पढ्नुभयो र यसले यस्तो भनेको जस्तो लाग्छ, सुन्नुहोस् त, तपाईँको मतलब प्रभुले काम पूरा गर्नु भएन? केही कमी छ? जवान तथा वृद्ध सबै किसिमका धेरै क्रिस्चियनले उक्त पदमा ठेस खाएका छन्, तर यो दुःखको विषयसँग सम्बन्धित भएकोले म यसलाई अहिले नै स्पष्ट पार्न चाहन्छु। तपाईँ देख्नुहुन्छ कि कलस्सी 1ले ख्रीष्टको दुःखमा केही कमी छ भन्दा यसको अर्थ कुनै मापदण्डमा अपुरो वा अपुग छ भन्ने होइन। ख्रीष्टको काम समाप्त भइसकेको छ। येशू क्रुसमा हुनुहुँदा यूहन्नाको सुसमाचारमा उहाँले यसो भन्नुभएको थियो, अब सिद्धियो। त्यही नै येशूले पापको दण्ड तिर्नुभयो र परमेश्वरलाई मनपर्ने जीवन बिताउन हामीलाई असाधारण शक्ति दिनुभयो। त्यहाँ कुनै पनि कुराको कमी छैन, अलिकति पनि कमी छैन। त्यसो हो भने ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु भन्दा पावलको अर्थ के हो त? के चाहिँ कमी छ भनेर म व्याख्या गर्न चाहन्छु। म यसलाई देखाउनुहोस् र भन्नुहोस् भनी व्यक्त गर्दछु। कुनै कुरो समाप्त गर्न आवश्यक छ अनि तपाईँ र म त्यो गर्ने मानिसहरू हौँ। ख्रीष्टका लागि साँचिएका चोट र कुटपिट अब हामी हाम्रो शरीरमा सहन्छौँ। अझ कुरो के हो भने हामी यसलाई ईश्वरीय तरिकाले सहन्छौँ। येशू यो गर्न शरीरमा वरिपरि हुनुहुन्न, तर हामी छौँ। हामी उहाँको सम्पन्न कार्यलाई लिई हिँड्ने मानिसहरू हौँ। नयाँ शताब्दी संस्करणले कलस्सीमा भएको उक्त पदलाई यसरी अनुवाद गर्छ, मेरो शरीरमा म उहाँको देह अर्थात् मण्डलीका लागि ख्रीष्टको पीडा जारी राख्न सको भन्नका लागि पनि म खुसी छु। प्रिय मित्र, चुरो कुरो यहाँ छ। हामी मानिसहरूलाई उहाँको शक्ति देखाइरहेका छौँ र हामी तिनीहरूलाई क्रुसमा भएको उहाँको मृत्युको बारेमा बताइरहेका छौँ। गाला फर्काउन सकिन्छ, क्रुस बोक्न सकिन्छ, बोझ बोक्न सकिन्छ, काँडालाई स्वीकार गर्न सकिन्छ, परीक्षाको विरोध गर्न सकिन्छ भनी हामी देखाउँछौँ अनि हामी भन्छौँ कि अपराध क्षमा गर्न सकिन्छ र दुष्टहरूलाई माया गर्न सकिन्छ। किनभने यसको सामना गर्नुहोस्। बाइबल नपढेसम्म प्रभुले 2000 वर्षभन्दा पहिले के गर्नुभयो भन्ने वास्तविकता मानिसहरू जान्दैनन्। तिनीहरूले उहाँलाई हाम्रो जीवनबाट मात्र थाहा पाउँछन्। त्यसैले जब म कलस्सीमा भएको त्यो रोचक सानो पद पढ्छु, म सधैँ देखाउनुहोस् र भन्नुहोस् भन्ने बारेमा सोध्छु। दैनिक क्रुस कसरी उठाउने र गुनासो नगरी कसरी बोक्ने भनेर हामी मानिसहरूलाई देखाउँछौँ र हामी तिनीहरूलाई मुक्तिदाताको शक्तिको बारेमा बताउँछौँ, जसले हामीलाई यो गर्न मद्दत गर्नुहुन्छ। मलाई थाहा छ कि तपाईँले कठिनाइको अनुभव गर्नुहुन्छ। मलाई थाहा छ कि तपाईँ दुःखबाट गुज्रनु भएको छ। तपाईँले दुःखसँग सङ्घर्ष गर्नुभएको छ। तर मैले तपाईँलाई सोध्नुपर्छ, के तपाईँ कहिले कलस्सी 1:24सित जोडिनु भएको छ? तपाईँसँग ख्रीष्टका कष्टहरूमा कमी रहेका कुरा पूरा गर्ने मौका छ भने के तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले जान्नुपर्छ कि यो एउटा उच्च र शक्तिशाली बोलावट हो। यो एक अद्भुत मिसन हो। मेरो मतलब हुन्छ कि यसमा तपाईँका कठिनाइको पछाडि साँच्चै एउटा शक्तिशाली उद्देश्य छ, होइन र? त्यसो भने तपाईँले अन्तिम पटक कहिले देखाउनुहोस् र भन्नुहोस् भन्ने कुरालाई लागू गर्नुभयो? ख्रीष्टका कष्टहरूको सन्दर्भमा जे कमी छ त्यसमा आज नै भर्नुहोस्। मानिसहरूले उहाँलाई कसरी गलत बुझे, उहाँलाई कसरी दुर्व्यवहार गरे र उहाँबाट कसरी आफ्ना पिठ्यौँ फर्काए भनेर सोच्नुहोस्, किनकि यो सम्भवतः तपाईँको जीवनमा हुनेवाला छ। जब यो हुन्छ, उहाँको पाइला पछ्याउनका लागि शक्ति दिनुहोस् भनी प्रभुलाई बिन्ती गर्नुहोस्। साहस दिन र उहाँद्वारा शक्तिशाली हुनका लागि उहाँलाई अनुरोध गर्नुहोस्।
संसारको खातिर यो गर्नुहोस्। कलस्सी 1 अध्यायले आज्ञा गरे झैँ देहको खातिर यो गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरो त ख्रिस्टको खातिर यो गर्नुहोस्। अर्को पटक भेट नभएसम्म म तपाईँकी प्रिय मित्र जोनी हुँ। तपाईँको साथमा हिँडिरहेकी छु र हाम्रा अद्भुत मुक्तिदाताका कष्टहरूमा कमी रहेका कुरा पूरा गर्न म तपाईँसँगै सामेल हुन पाउँदा खुसी छु। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।